दर्शकवृन्द, यहाँ मेरो साथमा देखिराख्नु भएको छ देबेन्द्र लिम्बूको चाहिँ उहाँ श्रीमती हुनुहुन्छ। तिनजुरे अनलाइन टिभी देबेन्द्र लिम्बू भनेर चिन्नुहुन्छ होला। उहाँ एक्कासी रुँदै मिडियामा आउनुभएको छ। आखिर उहाँलाई के भयो त? म उहाँसँग कुराकानी गर्न गइरहेको छु र देबेन्द्र लिम्बू अहिले घरमा छैन, कहाँ गए त होइन, यो विषयमा पनि म उहाँसँग कुराकानी गर्छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर सक्दो सेयर गरिदिनु होला। नमस्ते सेवारो,
नमस्ते सेवारो, शोभा लिम्बू।
के नाम हो तपाईँको चाहिँ? शोभा लिम्बू होइन?
हजुर
हाम्रो देबेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभीको चाहिँ सञ्चालक, तपाईँ एक्कासी मिडियामा रुँदै रुँदै आउनुभयो होइन, खास भएको चाहिँ के हो तपाईँको?
हजुर। खास त के हुनु, बुवालाई क्यान्सर भएको, मुखमा घाउ आइरहेछ, क्यान्सर भइरहेको छ बुवालाई। एक रुपियाँ रिपोर्ट हिजो आएको।
कहिले कहिले रिपोर्ट आएको? ओ यो पो हो कारण चाहिँ।
हजुर
अनि लुङ्गालाई थाहा छैन देवेन्द्रलाई?
थाहा छ।
ओ अनि के अरे यो खै यो होइन?
हजुर
ओहो, अनि डक्टरले चाहिँ के भने?
क्यान्सर भनिरहेछ।
क्यान्सर भन्यो?
हजुर भरतपुर लानुपर्ने भोलि, एक पैसा छैन, भएको पैसा पनि आमालाई उपचार गर्दै सबै दियो।
अनि खर्च?
आमाको पनि फोक्सोमा क्यान्सर भएर योभन्दा 7 महिना अगाडि खस्नु भएको।
ओ अस्ति मम्मी बित्नुभयो होइन?
आमा माघमा खस्नु भएको
दर्शकवृन्द, यो कारण चाहिँ के रहेछ भने हाम्रो देबेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभीका सञ्चालक, उहाँको बुवाको चाहिँ केमा अरे मुखमा क्यान्सर भएछ होइन।
मुखमा।
अब यस्तो भयो कि उहाँहरूको आमा कति वर्ष भयो बित्नुभएको?
आमा खस्नु भएको 6 महिना, 6 महिना, 6 महिना 7 महिना माघमा खस्नु भएको, माघ 27 गते खस्नु भएको आमा।
6 महिना कि 7 महिना? अनि आमाको उपचार गर्दा चाहिँ कति सकियो पैसा?
आमाको उपचार गर्दा भएभरको पैसा सबै सिद्धियो, जग्गा पनि सबै ब्याङ्कमा राखेर सबै सिद्धियो। अहिले बाउको उपचार गर्ने एक पैसा पनि छैन,
ए त्यो घर जग्गा सबै राखेको?
सबै राखेको छ।
अनि अब त्यही ऋण तिरिसकेको छैन अहिले?
त्यही ऋण तिरिसकेको छैन, किस्ता तिर्नुपर्छ। अनि बाउलाई पनि क्यान्सर मुखको भनेर हिजो थाहा भयो।
ओहो,
बाउलाई थाहा छैन, तर रातभरि छटपटाउनुहुन्छ, सुत्नु हुँदैन बाउ पनि। घर जान्छु भन्नुहुन्छ।
अनि बाउलाई खबर गरेको छ कि छैन?
अँ छैन, थोरै मात्रै घाउ भएको, ठिक भइहाल्छ नि भनेर ढाँटिराखेको छु।
बाउलाई चाहिँ
अनि नगर्ने, 3-4 लाख खर्च लाग्छ भने नगर्ने, म घर जान्छु, के को पैसाले गर्ने, ऊ पैसै छैन भनेर भन्नुहुन्छ, मान्नै हुँदैन।
3-4 लाखले उपचार हुन्छ त?
हुँदैन, तर मैले त्यति लाग्छ अरे गर्नुपर्छ नि त, कहाँदेखि पैसा लिएर गर्नु भन्नुहुन्छ। अनि भएको पैसा सबै आमाकोमा सकिहाल्यो, आमा नि बचाउनु सकिएन भन्नुहुन्छ।
अनि देबेन्द्र सरलाई चाहिँ यो कुरा थाहा छ?
थाहा छ, त्यही गाउँमा पैसाहरू खोज्नु भन्नु जानु भइरहेछ।
कहाँ जानुभयो उहाँ चाहिँ ऋण खोज्नलाई? हेर्नुहोस् त दर्शकवृन्द, देबेन्द्र लिम्बू तपाईँले चिन्नुहुन्छ होला होइन? हाम्रो सहकर्मी मित्र, हामीले सायद पैसा त भन्ने कुरो यस्तै सहयोगहरू त कति उठायौँ होला, कतिलाई आह्वान गऱ्यौँ, सबैले देश तथा विदेशबाट सहयोगहरू दिए, पठाए, पीडितसम्म पुर्याइ पनि दियौँ होइन। त्यो भिडियोहरू पनि हामीले तपाईँहरू माझ पस्केको छौँ। तर आज हेर्नुहोस्, देबेन्द्र लिम्बूको आफ्नै घरभित्र यति ठुलो वज्रपात पर्यो कि हेर्नुहोस्, उहाँको बुवा अब यहाँ उहाँको श्रीमती रुँदै आउनु भएको छ। पहिला आमालाई पनि फोक्सोमा क्यान्सर भयो, भयोभरको पैसा सबै सके, उपचार गरे, आमा पनि बितेर जानुभयो। तर अब बुवालाई पनि मुखमा क्यान्सर भएछ। सुरुमा त सानो घाउ थियो होला नि त,
सुरुमा सानो घाउ थियो, त्यहाँदेखि त्यही त्यत्तिकै बढ्दा औषधि खाँदा खाँदै निको भएन, त्यत्तिकै बढ्दा बढ्दै ठुलो भयो। अहिले त जिब्रो पनि यस्तो अलिअलि बोल्नु नि हुँदैन, पानी धरी निल्नु हुँदैन। कति एक हप्ताभन्दा धेर भयो पानी सुद्धा अलिअलि खानुहुन्छ, अरू केही खानु हुँदैन।
अनि बुवालाई चाहिँ किन थाहा नदिएको भन्नु नि?
बुवालाई भन्दाखेरि अनि अब हुन्छ अनि त्यही भएर आमा नि अब त्यही क्यान्सरले बित्नु भएको, अनि बाउलाई नि अब त्यस्तो भएपछि अब आत्महत्या पनि गर्नु सक्नुहुन्छ नि भोलि गएर, त्यतिकै त म मर्छु, कसैले पनि म मरेको भेट्दैन भनेर जहिले भन्नुहुन्छ। अनि झन् त्यो कुरा सुनाउँदा त कस्तो हुन्छ, आमा खसेदेखि नै तिमीहरू कसैले म मरेको भेट्दैनौ, म कुन कहाँ गएर मर्छु मात्रै भन्नुहुन्छ खालि। अब यो रोग भन्नु भने त झन् साह्रो कस्तो हुन्छ, अनि सुनाएकै छैन
अब कस्तो गाह्रो पो भयो त हौ। अनि खै त नि हाम्रो देबेन्द्र सरले त हामीलाई त केही पनि भन्नु भएन।
भन्नुहुन्छ होला नि।
हिजो मात्रै त बेलुका मात्रै त थाहा भएको, रिपोर्ट लिनु जानुभयो। अनि म नगएको भए नि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो बुवाले। अनि म त घर जाने कि जाने भन्दै हुनुहुन्छ। रातभरि सुत्नु हुँदैन, छटपटेको छटपटे गर्नुहुन्छ, रुङ्नुपर्छ, म एक्लै छु।
दर्शकवृन्द, यहाँ हेर्नुहोस् त, देबेन्द्र लिम्बूको श्रीमती हो उहाँ चाहिँ होइन। उहाँले फोन गरेर एक्कासी हामीलाई सबैलाई बोलाउनु भयो। देबेन्द्र सर घरमा हुनुहुन्न, अनि के रहेछ त भनेर भन्नुभयो। क्यामेरा अन गर्नु, म केही कुरा राख्छु भन्नुभयो। बा बुढाबुढीमा पो डिस्कस पऱ्यो कि भन्ने हामीले सोच्यौँ, तर खास कारण त यस्तो रहेछ होइन। अब यो कुरा त नि हामीलाई पनि पहिल्यै भनेको भए नि हुन्थ्यो नि, तर अब कुरा त एउटै हो।
अब यस्तो क्यान्सरै लागेको भनेर त थाहा भएन, हल्का अलिअलि रोग होला त्यस्तो भनेर भने एक्कासी त्यसरी बढेर गयो।
अनि भनेपछि अब उपचार गर्ने उपाय छैन तपाईँहरूको?
उपाय अहिले यहाँदेखि भरतपुरसम्म जाने खर्च छैन।
अनि के अरे उता लुङ्गाले चाहिँ के भन्नुहुन्छ देवेन्द्रले चाहिँ?
अब उपचार गर्नुपर्छ। आमा भन्यो आमा पछाडिको बुवा हो, आमा भने नि बुवा भने नि एकजना बाउ त हो भन्नुहुन्छ।
ओहो, कहिले हिजो जानुभएको? अनि आज आउनुहुन्न रे?
आज भरे आउनुहुन्छ होला,
ए, अघि हिँडिसक्यो कि हिँडेको छैन अरे?
आउनु आँटे भन्नुहुन्थ्यो फोन गर्दाखेरि।
ए ए, अब हेर्नुहोस् है, तपाईँको यस्तो भयो कि अब हाम्रो देबेन्द्र सरले पनि हामीलाई केही भन्नु भएन होइन, र उहाँको श्रीमती रुँदै रुँदै मिडियामा आउनुभएको छ। खास कारण चाहिँ अब बुवाको मुखमा क्यान्सर भएछ, उपचार गर्नको लागि एकदमै ठुलो खर्च लाग्ने भइसकेपछि उहाँहरूको अब केही उपाय नलागेपछि अब हेर्नुहोस् यस्तो छ। ऊ आइपुग्नु भएछ त नि, यहाँ आउनु न, यहाँ आउनु न। अब कहाँ जानुभएको थियो तपाईँ चाहिँ?
म पैसा खोज्नु गएको थिएँ हौ, पैसा खोज्नु गाउँमा पैसा खोज्नु गएको थिएँ।
कहाँ कहाँ?
अनि यो रिपोर्ट चाहिँ हिजो मात्रै यहाँ आएको कि बुवाको, हाम्रो बुवाको। अनि
अनि के भयो?
खासमा घाँटीमा घाउ थियो कि, अनि पैसा खोजेको अब 3 रुपियाँ ब्याज, 4 रुपियाँ ब्याज, 5 रुपियाँ ब्याज भन्छन्, त्यो पनि दिन मान्दैनन् होइन।
अनि पैसा खोज्नुभयो त?
अब 1-2 लाख 3 लाखको मात्रै कुरो आउँदैन, यो भनेको क्यान्सर रहेछ, फेरि यो जिब्रो
अनि फेरि तपाईँले हामीलाई केही पनि भन्नु भएन त।
यस्तो हो नि त।
अँ
अब सामान्य होला भनेर लगेको एक्कासी यो हिजो बेलुका मात्रै आएको रिपोर्ट हो नि त।
ए अँ
यो रिपोर्ट चाहिँ हिजो बेलुका मात्रै आयो कि। अनि उसलाई सुनाएको, अनि बुवाले जब त के रिपोर्ट आयो भने रातभरि छटपट्यो क्या।
अब यस्तो हो, बिहान उहाँले फोन गर्नुभयो होइन, अनि अब हामी आयौँ, अब डाइरेक्ट क्यामेरा रेडी पार्नु, म कुरा राख्छु भन्नुभयो। अनि हामी त सिधै क्यामेरा अन गरेर कुरा राखेको हो। हामी त के सोच्यौँ भने अब बुढाबुढीको डिस्कस पो पऱ्यो कि क्या हो जस्तो पनि लागेको थियो, तर अब खास वास्तविक कारण त्यस्तो रहेछ। अनि त्यो तपाईँको घर जग्गा सबै ब्याङ्कमा हो?
होइन, सहकारीमा रहेछ, अनि सहकारीमा रहेछ, कोही केही ब्याङ्कमा रहेछ होइन। अब त्यस्तै भएछ, अब के गर्नु, अब दुःखको कुराहरू होइन, सबैले हेर्छन्, सबैले राम्रो भएको देख्छ होइन।
त्यो आमा उपचार गर्दा पनि पैसा त दह्रो सकेछ नि त है?
आमा चाहिँ विगत लामो समय फोक्सोको क्यान्सर थियो, अनि उपचार गर्दा गर्दा 2-3 एकचोटि त उहाँले अपरेसनै गरेको होइन। त्यतिखेर घर सहकारीमा राखेर पैसा सुन भएको, अब त्यही हो लिम्बू, हामी लिम्बू हो होइन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेशमा सम्पूर्ण बस्नुहुने सम्पूर्ण नमस्ते छ। म देबेन्द्र लिम्बूको। म आज चाहिँ यहाँनिर खेम देवान आइरहेको रहेछ हाम्रो यहाँनिर।
होइन, हामी सबैजना आयौँ, उहाँले फोन गर्नुभयो मलाई होइन। अनि हजुर,
म गाउँ गएको थिएँ, अनि ठिकै छ। अब सहयोगको भिडियो बनाउनु पक्कै पनि बाध्य भएका थियौँ हामी होइन, किनभने सम्पूर्णले हामीले सहयोग गर्थ्यौँ पहिला भने अहिले खुदै आफ्नो बुवा होइन यसरी क्यान्सर भयो, लामो चाहिँ धेरै पैसा लाग्नु कारणले हातेमालो गरौँ भन्ने हिसाबले होइन, सबैले हातेमालो गर्दै 1 रुपियाँ 1 रुपियाँ 500 500 सहयोग गर्दा पनि 100जनाले चाहिँ गऱ्यो भने त अलिकति हुन्छ नि त होइन। त्यस कारणले मैले जति पनि मलाई सहयोग गर्नुहुने पहिला जो पीडितकोमा पुर्याइदिनु है देबेन्द्र सर भनेर चाहिँ तिनजुरे अनलाइन टिभी भन्नुहुने सम्पूर्णमा फेरि पनि मेरो आफ्नै बुवा होइन यसरी चाहिँ भयो, जहाँ क्यान्सरले भयो, तपाईँहरूले सकेको सहयोग गर्नुहोला, नसकेको तपाईँले यो भिडियो सेयर गर्नुहोला। मान्छेले सहयोगै गर्नु पनि छैन, सहयोगै गर्नुपर्छ भन्ने पनि छैन, तर पैसा दिएर मात्रै सहयोग हुन्छ भन्ने होइन होइन। सहयोग भनेको विभिन्न किसिमको हुन्छ। कस्तो हुन्छ भने तपाईँले कमेन्ट गरेर, भिडियो सेयर गरेर, लाइक गरेर होइन, कसै सहयोगी मनसम्म पुऱ्याएर होइन, देबेन्द्र लिम्बूले होइन हौ, कोही समयमा त राम्रो पनि काम गरेको थियो होइन, धेरै पीडितलाई चाहिँ विश्वास गरेर पहाड पहाडमा गएर तराईको कुना कुनामा काठमाडौँ जस्तो पश्चिम पूर्व दक्षिण सबै चाहिँ बाइकमा कुदेर खुट्टा भाँचै भाँचै हात भाँचै भाँचै होइन, दुई टुक्रा खुट्टा नि भाँचेको मेरो हात भाँच्यो।
तपाईँको खुट्टा भाँच्यो, हात भाँच्यो।
यसरी म पीडितको लागि अभद्र खटिरहेको मान्छेको बुवा नै सेम आज चाहिँ क्यान्सर भइदियो। यस्तो चाहिँ हुन्छ।
होइन, अनि भन्दै हुन्थ्यो त उहाँले अब के अरे उता लाने पैसा के अरे भोलि भाडा जाने पैसा पनि छैन।
त्यो भएर अब भरतपुर लाने कुरा छ। अब काठमाडौँ जस्तो ठाउँ अथवा चितवन होला, चितवन हो।
चितवन हो।
अब त्यहाँदेखि यहाँदेखि जाने कुरा छ, भोलि चाहिँ लाने, आजै लाने कुरा थियो। अलिकति पैसा अपुगले गर्दा म गाउँ गएको थिएँ, अनि त्यस कारणले यहाँनिर ठिक्क आउनु नै भएछ होइन। अब तपाईँलाई पनि खेमदेवान भनेर डेली नेपाल भनेर चिन्नुहुन्छ, इटरी न्युज भनेर चिन्नुहुन्छ, अनि पब्लिक पोस्ट यहाँ एभ्रेसी भनेर सबै चिन्नुहुने सम्पूर्णले चाहिँ देबेन्द्र लिम्बूको चाहिँ आफ्नै बुवाको चाहिँ घातक रोग क्यान्सर छ, अलिकति सहयोग गर्नु चाहिँ सक्छौँ भनेर चाहिँ गर्नुभयो भने तपाईँहरूको नम्बरमा फोन गर्दा नै भयो होइन। न त राखेको उहाँको शोभाको नम्बर पनि राखिदिन्छु, शोभा लिम्बू मेरो श्रीमती हो, उहाँको नम्बर पनि राखिदिन्छु। तपाईँको इच्छुक छ भने सहयोग गर्दा हुन्छ है भनेर पनि भन्छु। किन भन्दाखेरि म अब यो सानोतिनो रोग होइन रहेछ भन्ने म आफैमा थाहा भयो कि यो चाहिँ पहिला हामीले क्यान्सर पीडितलाई हरेकले बचायौँ, हामीले उठाएर 6 लाख 17 लाख यस्तै यस्तै पैसा दियौँ होइन। हामीले के होला भने त्यतिखेर अब अरू पीडितलाई अब त्यति राम्रो गहिरोमा हामी पुग्न सकेनौँ, तर आफ्नै बुवा चाहिँ आफू चाहिँ अहिले गहिरोमा पुग्यो के। यो चाहिँ अलिक धेरै नै खर्च लाग्नेछ, त्यो चाहिँ यता पनि खर्च उता पनि खर्च धेरै खर्च लाग्नेछ भन्ने प्रष्ट थाहा भयो नि त अब त होइन र। अनि त्यस कारणले फेरि पनि नमस्ते, सबैले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला मात्रै भन्न चाहन्छु।
दर्शकवृन्द, एकदमै दुःखको कुरा, हिजोका दिनमा उहाँ हामी सँगै कुनै बिरामी अथवा कुनै पीडितको घरमा पुग्दा, कुनै असहाय कुनै निमुखाको घरमा पुग्दाखेरि उहाँको लागि सहयोग गरिदिनु होला, मन्दिरमा पूजा गर्नु पर्दैन, फल्नाको लागि दुई चार पैसा सहयोग गर्नुभयो भने मन्दिरमा चढाउने भेटी नै त्यो बन्नेछ तपाईँको भनेर हामी विभिन्न भिडियोहरू बनाउँदै गर्दा आज हेर्नुहोस् आफ्नै घरमा उहाँ देबेन्द्र लिम्बूको आफ्नै घरमा अब आज तपाईँ आफै पीडित हुँदै गर्दाखेरि होइन, हिजो त तपाईँ त्यो पीडितको लागि भगवान् बनेर पुग्नुभयो होइन, तर आज तपाईँ आफै स्वयं पीडित हुँदाखेरि चाहिँ अब मनमा त धेरै कुराहरू खेल्छ होला।
हो नि। हो खेल्छ नि। अब मैले त सबैको ज्यानहरू मेरै यो घाँटी, म पनि आफै बिमारी छु यो घाँटीको होइन, स्वर सुकाइ सुकाइ धेरै पीडितले राहत पुऱ्याएँ, तर आफ्नै घरमा अहिले म आफै राहत पुऱ्याएको छुइनँ, अथवा मेरो आफ्नै घरमा चाहिँ यस्तो समस्या आइलाग्यो, एक के रहेछ मान्छेको जिन्दगी जस्तो लाग्यो।
तपाईँले त 1-1.5 लाखको त चामलहरू के के पनि बाँड्नुभयो आफ्नै पैसा पनि होइन?
बाँडेको मैले पहिला धेरैलाई बाँडेको होइन, जो पीडित त्यसैले भगवान्ले थिच्छ कि के हो भन्ने कुरा एक खालको मेरो दिमागले नै सोच्यो होइन।
हजुर हजुर
सेम अस्ति तपाईँको बडाउ होइन पाँचथरबाट हामीले नै भिडियो उठाएर चाहिँ 8-9 लाख उठाएर उहाँको उपचार अब राम्रो भएछ, उहाँहरूले पनि धन्यवाद होइन, उहाँहरू सबैले सहयोग गर्नुभयो।
हजुर हजुर हजुर।
तपाईँको बुवाको नाम के पो थियो?
ताराबहादुर याख्खा।
ताराबहादुर याखा थियो पाँचथरबाट। अनि उहाँको चाहिँ अब क्यान्सर पीडित थियो, उहाँलाई चाहिँ धेरैले चाहिँ सहयोग गरेर होइन, जसले सहयोग गर्नुहुन्छ उहाँहरूले पनि केही थोरैतिर नै हाम्रो बुवाले नै गर्नुहोला। र यो लामो क्यान्सर भनेको अलिकति घातक रहेछ होइन। सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने होइन। र तपाईँले यो भिडियो हेरेपछि देबेन्द्र लिम्बूलाई अब फेरि पनि उहाँको बुबा निको पारेर फेरि पनि अरूलाई पनि पीडितलाई थप सहयोग पुर्याउन सक्नुहुन्छ देबेन्द्र लिम्बूले सोच्नुभयो भने, विश्वास गर्नुभयो भने। र तपाईँहरूले यो भिडियो हेरेर अभियान पनि चलाइदिनु होला। देश विदेशमा सम्पूर्ण UK, Hong Kong, Malaysia, Qatar, Saudi कहाँ कहाँ हुन्छ यो भिडियो हेरेर यो सेयर गरेर, यो कमेन्ट गरेर, लाइक गरेर चाहिँ तपाईँले अभियान चलाइदिनु होला होइन। म यो भन्न चाहन्छु। अरू बाँकी यता शोभा लिम्बू हो उहाँको श्रीमती होइन।
ठिकै छ। दर्शकवृन्द, यहाँ हेर्नुहोला उहाँ देबेन्द्र लिम्बूको श्रीमती शोभा लिम्बू उहाँको नाम होइन। भिडियो स्टार्ट गरेदेखि उहाँको आँसु रोकिएको छैन। र अर्को कुरो के छ भने नि, हिजोसम्मको दिनमा देबेन्द्र लिम्बू हामी सबैजना एकैसाथ एउटै टिममा काम गर्दै जाँदाखेरि होला हाम्रो काम गर्दाखेरि कतिपय त्रुटिहरू पनि भयो होला, गल्तीहरू पनि भयो होला, त्यसको लागि म सबैजनालाई एकमुष्ट क्षमा पनि चाहन्छु। र कति पीडित दुखी पीडितलाई पैसा पुर्याउँदै जाँदाखेरि, जाँदै गर्दा आउँदै गर्दाखेरि कतिको नामहरू छुट्यो होला, तर पछि हामीले नाम छुटेको कुराहरू पनि हामीले समावेश त गरेकै थियौँ। तर आज हेर्नुहोस् त, आफ्नै घरमा आफ्नै भिडियो बनाउनुको जतिको पीडा सायद तपाईँ जसले योभन्दा पहिला जसको हामीले भिडियो बनायौँ उहाँहरूले बुझ्नुहुन्छ होला यो भिडियो हेर्नुभयो भने आफ्नो घरमा पीडा पर्दाखेरिको के हुन्छ। र भिडियो बनाउनु पीडा पर्नु त आफ्नो ठाउँमा छ, तर बाध्य भएर भिडियो बनाउनु पनि एउटा पीडा हो।
होइन। त्यो पीडा चाहिँ सायद जसको भिडियो बन्यो नि सायद उहाँहरूले बुझ्नुहुन्छ होला यो किसिमको भिडियो। सायद यो किसिमको भिडियो त कसैले
अरूको भिडियो गर्दा गर्दै आफ्नै घरमा चाहिँ दुई हात मागेर सहयोग माग्नु परेको छ होइन।
हजुर परेको छ। हजुर
त्यस्तो साह्रो पीडा क्या यो, अब नहुनुभन्दा साह्रो केही छैन। अब सिधै भन्नुपर्दा यो क्यान्सर आफैमा आफै खतरनाक रहेछ के।
त्यही त, बस सास हुइन्जेल आस भनिन्छ होइन। उहाँको बुवा अब बाँच्ने त चाहना छ, अझै पनि उमेर पनि छ होइन, तर पनि अब हेर्नुहोस् है के गर्ने त, एक रुपियाँ छैन। अब भएभरको पैसा अस्ति आमालाई उपचार गर्दा सकिहालेँ, त्यहाँमाथिको पहाडको अलिअलि जग्गा थियो सबै कचाकचुक ब्याङ्कमा कहाँ कहाँ के छ, यताको जग्गाहरू सबै ब्याङ्कमा कता कता के के छ। अब अहिले एक रुपियाँ छैन। अब हेर्नुहोस्, अब यो देबेन्द्र लिम्बू र उहाँको श्रीमती यस्तो भयो कि अब सडकमा आउन बाध्य हुनुभयो क्या।